नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगरको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभरिकै साथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
दाङमा श्रम स्वीकृति लिनेको संख्या बढ्दै, दाङको सोनापुर मिनरलले बुझायो बिजुलीको बक्यौता। नेपाल मानव धर्म सेवा समितिद्वारा तुलसीपुरमा शैक्षिक सामग्री वितरण।
दाङका 10वटै पालिकामा मानवाधिकार संरक्षण समिति गठन गर्ने निर्णय। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवाली सहितका नेताहरू भोलि दाङको तुलसीपुरमा आउँदै पालिका अध्यक्षले व्यवस्था गरेको भन्दै रोल्पाको माडी गाउँपालिका 2 का वडा अध्यक्षद्वारा राजीनामा।
मैले त सरकारलाई त्यहाँ ल्याउन सकिनँ, म असफल भएँ, म गाउँपालिकाले मेरो कुरा सुन्नु भएन होइन, नसुनेपछि मैले राजीनामा दिएको छु।
कर्णाली प्रदेशको विकासका लागि तिनै तहका सरकारबीच सहकार्य हुनुपर्ने कर्णालीका मुख्यमन्त्री कँडेलको भनाई। यस वर्ष धान उत्पादन 5% घट्ने प्रक्षेपण। चुनाव घोषणापछि 2 लाख भन्दा धेरै मतदाता थपिए।
र विदेश खबरमा मानिसहरूले एआई र मानव संकेत छुट्याउन नसक्ने अवस्थामा रहेको विश्वव्यापी सर्वेक्षणको निष्कर्ष। खेल खबरमा नेत्रहीन महिला T20 विश्वकपमा नेपालको विजय सुरुवात।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
दाङमा पछिल्लो समय वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिनेको संख्या बढ्दै गएको छ। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको असोज मसान्तसम्म दाङमा 4622 जनाले श्रम स्वीकृति लिएका छन्। चालु आर्थिक वर्षको साउनमा 206 महिला र 1407 पुरुष सहित 1613 जनाले श्रम स्वीकृति लिएका थिए। यो नयाँ तथा पुनः श्रम स्वीकृति लिनेको संख्या हो। भदौमा 205 महिला र 1350 पुरुष गरी 1555 जनाले श्रम स्वीकृति लिएका थिए। यसैगरी असोजमा 161 महिला र 1293 जना पुरुष गरी 1454 जना दाङका युवाले श्रम स्वीकृति लिएका छन्। यो विगत 3 महिनाको आँकडा मात्रै रहेको बताइएको छ। दाङमा मात्रै वर्षेनी हजारौं युवा विदेशीको रेकर्ड वैदेशिक रोजगार विभागसँग रहेको छ, तर श्रम स्वीकृति नगरी तल्लो बाटो हुँदै बाहिरिनेको संख्या भने लेखाजोखा गरिएको छैन।
मानवाधिकारको संरक्षण तथा प्रवर्धनको अवस्थाका बारेमा दाङको घोराईमा आज छलफल भएको छ। दाङका 10वटै स्थानीय तहका जनप्रतिनिधि, विभिन्न सरकारवाला निकायहरूको सहभागितामा छलफल भएको हो। छलफलका क्रममा पछिल्लो समय राज्य पक्षबाटै मानवाधिकारका घटनाहरू बढी भइरहेको भन्दै यसतर्फ विशेष ध्यान दिनुपर्ने कार्यक्रमका सहभागीले बताएका थिए। सो अवसरमा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माले आज जिल्ला स्तरीय मानवाधिकार संरक्षण समिति गठन भएको भन्दै दाङका 10वटै पालिकामा समिति गठन गरी मानवाधिकारका अवस्थाका विषयमा वृहत छलफल गरी विभिन्न खालका द्वन्द्व र हिंसाहरू कम गरी मानवाधिकारका घटनाहरूलाई न्यूनीकरण गरिने बताउनु भएको छ।
दाङको घोराईमा सञ्चालित सोनापुर मिनरलले उपभोग गरेको बिजुलीको बक्यौदा बुझाएको छ। उद्योगले पहिलो किस्ता बापत 86,30,000 रुपियाँ बक्यौदा बुझाएपछि काटिएको उद्योगको लाइन पुनः जोडिएको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रका अनुसार उद्योगको 24,29,79,000 रुपियाँ बक्यौदा रहेकोमा पहिलो किस्ता बापतको रकम हिजो दाखिला गरिएको हो। उद्योगको बक्यौदालाई 28 किस्तामा विभाजन गरिएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 13 स्थित तुइसोताले खोलाका कारण स्थानीयले हरेक वर्ष ठूलो स्वास्थ्य भोग्दै आएका छन्। फुलबारीबाट बराखुट्टीसम्म पुग्न स्थानीयहरूले उक्त खोला 9 पटक तर्नुपर्ने हुन्छ, तर खोलामा पक्की पुल नहुँदा समस्या भएको स्थानीयको भनाइ छ। स्थानीयका अनुसार जसका कारण सवारी साधनको आवाजातमा पनि समस्या हुने गरेको छ। 3 स्थानमा झोलुङ्गे पुल भए पनि अन्य 6 स्थानमा पुल निर्माण भएका छैनन्। झोलुङ्गे पुलहरू बराखुट्टी र गाईखुट्टीको बीचमा, साझखुट्टी र बराखुट्टी जोड्ने स्थानमा तथा अमुवापुरमा गरी 3 स्थानमा मात्रै छ। उक्त झोलुङ्गे पुलले आवजातमा केही सहजता ल्याए पनि अन्य 6वटा स्थानमा झोलुङ्गे पुल समेत नहुँदा वर्षातको समयमा स्थानीयलाई निकै स्वास्थ्य हुने गरेको स्थानीयको भनाइ छ। गिधनियामा 7 वर्ष अघि निर्माण सुरु गरिएको उक्त पुल पनि अलपत्र अवस्थामा छ। अहिले त्यहाँ 2वटा पिलर मात्रै ठडिएका छन् भने निर्माण कार्य अघि बढ्न सकेको छैन। यसैबीच हाल सोही ठाउँको मजघटुवामा पुल निर्माणका लागि प्रक्रिया समेत अघि बढेको बताइएको छ। तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले उपमहानगरपालिकाले उक्त स्थानका लागि 50 लाख बजेट समेत विनियोजन गरेको र उपमहानगरपालिका भित्रकै पहिलो बक्स पुल निर्माणका लागि सो स्थानमा सर्वे समेत भइरहेको बताउनु भएको छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली लगायतका नेता भोलि दाङको तुलसीपुरमा आउन लाग्नु भएको छ। एमाले निकट भातृ संगठन राष्ट्रिय युवा संघ लुम्बिनी प्रदेश कमिटिको आयोजनामा यही कात्तिक 28 गते भोलि हुन लागेको कार्यक्रममा उपमहासचिव गेवाली सहित पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेताहरूको सहभागिता रहने राष्ट्रिय युवा संघ लुम्बिनी प्रदेश कमिटिले आज तुलसीपुरमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएको हो। राष्ट्रिय युवा संघ लुम्बिनी प्रदेशको आयोजना तथा प्रेस चौतारी दाङको समन्वयमा भएको कार्यक्रममा नेकपा एमाले दाङका उपाध्यक्ष मनोहर बुढाथोकी, सचिव श्याम डाँगे, त्यसैगरी तुलसीपुर नगर कमिटिका अध्यक्ष रूपबहादुर खत्री, सचिव जितबहादुर खड्का लगायतको सहभागिता रहेको थियो। भोलिको कार्यक्रममा ठूलो संख्यामा युवाहरूको सहभागिता रहने बताइएको छ। विशेष गरी युवाहरूलाई जागृत गर्ने उद्देश्यले यस्तो कार्यक्रमको आयोजना गरिएको राष्ट्रिय युवा संघका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश इन्चार्ज देबु बस्नेतले जानकारी दिनुभयो।
प्रदीप गेवाली, त्यसैगरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य, राष्ट्रिय युवा संघ नेपालका पूर्व अध्यक्ष आदरणीय कमरेड महेश बस्नेत, त्यसैगरी राष्ट्रिय युवा संघ नेपालका इन्चार्ज नेकपा एमालेका केन्द्रीय कमिटिका सदस्य कमरेड राजीव पहाडी, त्यसैगरी राष्ट्रिय युवा संघ नेपालका श्रद्धेय अध्यक्ष कमरेड क्षितिज थेबे, उपाध्यक्ष द्वय महाराज गुरुङ, कमरेड विनय शाह, महासचिव कमरेड महेश चौलागाई लगायतको नेतागणहरू भोलि आउने कार्यक्रम छ। भोलि हुने कार्यक्रम वास्तवमा भन्ने हो भनेपछि युवाहरूलाई जागरण गराउनुपर्छ, हामीले जागृत गराउनुपर्छ। अस्ति भर्खर भदौको 23 र 24 गते जुन जेनजीको नाममा एउटा आन्दोलन भयो, वास्तवमा त्यो घटनाले अहिले नेपालीहरूमा एउटा निराशा छाएको छ, अहिले उद्योगी व्यापारीहरूमा निराशा छाएको छ। आज नयाँ लगानीकर्ताले यो देशमा लगानी गर्छु भन्दाखेरि एकपटक सोच्नु पर्ने बाध्यता सिर्जना भएको छ।
नेपाल मानव धर्म सेवा समिति शाखा तुलसीपुरद्वारा गरिब तथा विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। तुलसीपुर उपमहानगरपालिका 3 डाँडाखुटीमा रहेको श्री भगवती प्राथमिक विद्यालयका 85 जना गरिब तथा विपन्न बालबालिकाहरूलाई हिजो शैक्षिक सामग्री वितरण गरिएको समितिका सचिव चन्द्रबहादुर ओलीले जानकारी दिनुभएको छ। युवा संगठनद्वारा देशभर सञ्चालन हुँदै आइरहेको मिसन एजुकेसन अर्थात् शिक्षा अभियान कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई निरन्तर विद्यालय जानका लागि हौसला प्रदान हुने र अध्ययनमा केही सहजताका लागि भन्दै निरन्तर शैक्षिक सामग्री वितरण कार्यक्रम गर्दै आइरहेको छ। सो अवसरमा बोल्दै नेपाल मानव धर्म सेवा समिति राप्तीभेरी क्षेत्र प्रभारी महात्मा चाँदना भाइजीले पछिल्लो समय बालबालिकाहरूमा संस्कार र नैतिकता कम हुँदै गएकाले यसप्रति अभिभावक र शिक्षकले ध्यान दिन आवश्यक रहेको बताउनु भएको थियो। यसैगरी शैक्षिक सामग्री वितरण कार्यक्रममा नेपाल मानव धर्म सेवा समिति राप्तीभेरी प्रचारिका महात्मा चन्द्रकान्ता भाइजी, समितिका अध्यक्ष लीला प्रसाद शर्मा, शिक्षक अभिभावक लगायतको सहभागिता रहेको थियो। विद्यालयका प्रधानाध्यापक गोमा गुरुङले स्वागत मन्तव्य दिँदै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिन आग्रह गर्नुभएको थियो।
रोल्पाको माडी गाउँपालिका 2 का वडा अध्यक्ष ललित घरती मगरले पदबाट राजीनामा दिनुभएको छ। आफ्नो नैतिकतामाथि प्रश्न उठेको र पालिकाका अध्यक्षले व्यवस्था गरेको भन्दै उहाँले हिजो पदबाट राजीनामा दिनुभएको हो। जेनजी समूहले यही कात्तिक 23 गते विभिन्न मागसहित गाउँपालिका घेराउ गरेका थिए। त्यसअघि उनीहरूले गाउँपालिकालाई सर्वदलीय सर्वपक्षीय छलफलको मागसहित 8 बुँदे ज्ञापन पत्र समेत बुझाइसकेका थिए, तर गाउँपालिकाले माग कुनै पनि सुनवाई गर्ने अवस्था नदेखिएपछि कात्तिक 23 गते पालिकामा आन्दोलन गरेका हुन्। उक्त आन्दोलनलाई समन्वय मार्फत स्थगित गराउन भन्दै पालिकाका अध्यक्ष अमर सिंह घरती मगरले आफूलाई जिम्मेवारी तोकेको र त्यसपछि कात्तिक 25 गते सर्वदलीय बैठक सर्वपक्षीय तथा सर्वदलीय छलफल गर्ने माग राखेर आन्दोलन स्थगित गराइएको थियो। तर तोकेको मितिमा सर्वदलीय तथा सर्वपक्षीय छलफलको लागि पालिकाका अध्यक्षले वातावरण नबनाएपछि आफू पदबाट राजीनामा दिन बाध्य भएको वडा अध्यक्ष घरतीले बताउनुभयो।
हो सर, राजीनामा दिएको हो। जुन बेला आन्दोलन गरेको थिएँ त्यो आन्दोलनको विषयमा चाहिँ गाउँपालिका उनीहरूले विभिन्न मागको आन्दोलन गरेका, त्यो आन्दोलनलाई मैले रोकेको, वार्ता गराउँछु छलफल गराउँछु भनेर मैले चाहिँ जिम्मा लिएको होइन गाउँपालिकाबाट।
भनेपछि उनीहरूको माग के थियो खासमा?
माग उहाँहरूको 8वटा बुँदा छ होइन। 36 लाख भ्रष्टाचार भएको भन्ने चाहिँ गाउँपालिका अध्यक्षले कर्मचारीले 36 लाख उठाएर मलाई चाहिँ 10% को हिसाबले 3,50,000 मलाई कमिसन दिएको थियो। त्यसरी मैले नखाएर फिर्ता दिएँ भन्ने कुरा भनेको गाउँपालिका अध्यक्षले भन्ने छ होइन। विद्युत विस्तारका लागि त्यो पोल बोकाउने काम ठेकदारले चाहिँ पोल बोकाएको तर चाहिँ जनतालाई जनश्रम गरेको भन्ने आएको छ होइन। 80-81 को बजेटबाट गाउँपालिकामा एउटा शैक्षिक सामग्री खरिद भनेर चाहिँ 38 लाख रुपियाँ थियो होइन। त्यो 38 लाख रुपियाँमा भ्रष्टाचार भयो भन्छन् उनीहरूले, चाहिँ बिलमा चाहिँ बढी भएको र सामानको मूल्य कम भएको भन्ने दाबी गरेका छन्। तिनीहरूले त्यो चाहिँ हामीलाई स्पष्टीकरण हुनु पर्यो भनेका छन्। करार कर्मचारीहरू चाहिँ हटाउने भनेका छन् त सङ्घीय सरकार निर्णय गरे हामीलाई यहाँ हटाउनु पर्छ भन्ने छ। अरू चाहिँ सानसानो अलिकति जटिल भनेको यिनी हो। अरू चाहिँ
त्यो जो आन्दोलन गर्ने र माग राख्ने ती व्यक्तिहरू तपाईँको वडाका हुन् कि समग्र गाउँपालिकावासी हुन्?
यिनी समग्र गाउँपालिका हुन्।
अनि तपाईँले किन राजीनामा दिनुभयो त?
उनीहरूले गाउँपालिकामा माग गरेर गाउँपालिकामा चाहिँ विभिन्न डेलिगेसन गएको पहिला पनि होइन। यही महिनाको 23 गते तिनीहरूले आन्दोलन गरेर गाउँपालिका घेराउ गरे होइन। त्यहाँ अलिक बढी नै भएको हुनाले मलाई चाहिँ गाउँपालिका अध्यक्षले उहाँहरूसँग समन्वय गरेर आन्दोलन रोक्ने, तपाईँहरूले समन्वयको भूमिका खेल्नुहोस्, वार्ता गर्नको लागि तपाईँले जिम्मा ल्याउनुहोस् भनेर मलाई भन्नुभयो। त्यो आन्दोलन रोक्नको लागि मैले आन्दोलनकारीहरूलाई म जिम्मेवार भएँ। अब कार्तिकको 25 गते वार्ताको मिति राखेर छलफल गरेर म सर्वदलीय छलफलको लागि गाउँपालिका सबैलाई चाहिँ बोलाउनको लागि मैले पहल गर्छु, तपाईँहरूले मेरो कुरा मान्नुहोस् भनेर मैले जिम्मेवार रहेर त्यो आन्दोलन स्थिर गर्न लगाएको होइन। 25 गते बस्ने कुरा थियो, मैले गाउँपालिका अध्यक्षलाई पनि 25 गते नै बसौँ भनेको गाउँपालिका अध्यक्षले मान्नु भएन होइन। नमानिसकेपछि उनीहरूले वाडामा आएर मसँग ततर गरे कि तैँले चाहिँ जिम्मा ल्यायो हुनाले चाहिँ तैँले चाहिँ बसाल्नु पर्यो भन्ने हो। गाउँपालिका अध्यक्ष चाहिँ अब गाउँपालिकाबाट कता निस्किहाल्नु भएको छ होइन। त्यहाँ बोलाएको त्यो ठाउँमा आउनु भएन। नआइसकेपछि चाहिँ पछि मलाई चाहिँ उनीहरूले तैँले जिम्मा ल्याओस् भनेर जेनजीहरू मेरो विरुद्धमा आए। लास्टमा चाहिँ नैतिक हिसाबले मैले राजीनामा दिनुको विकल्प त्यहाँ थिएन होइन।
अब तपाईँले राजीनामा दिएपछि समस्याको समाधान सर्लक्कै भयो त?
त्यसो त भएन, त्यो चाहिँ अब म यो मेरो चाहिँ त्योबाट निस्किएको, अब किनभने मलाई नै उनीहरूले के टर्चर गर्यो नि त।
अब यो जस्तो समस्यासँग जुधेर समस्यालाई चाहिँ चिर्दै अगाडि बढ्ने पो जनप्रतिनिधि हो त। तपाईँ त एउटा सानो समस्या आएपछि पन्छी हान्ने, त्योबाट व्यक्ति हान्ने, तपाईँ त कायर भन्छन् त अब त्यहाँको जनताले।
त्यो त आन्दोलनसँग सम्झौता थियो। आन्दोलनसँग सम्झौता कुरालाई चाहिँ गाउँपालिकाले सिरियस ल्याइदिएन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो चाहिँ सरकारमा बस्नुभन्दा नबस्नु उचित हुन्छ। म भाग्नु चाहिँ त्यति राम्रो थिएन होइन। मलाई भगुवा भन्थे, मलाई धोकाबाजी भन्थे, मलाई चाहिँ नैतिकताको प्रश्न उठ्थ्यो। त्यसो हुनाले चाहिँ अब त्यो मात्रै होइन, मलाई चाहिँ जेएनजीओले त कुनै बेला चाहिँ अध्यक्षसँग मिलोमतो गरेर यो पनि चाहिँ गलत छ भन्ने हिसाबले मलाई पनि गलत साबित गर्न चाहन्थे उनीहरू होइन भन्ने हिसाबले चाहिँ मैले त्यो राजीनामा दिएको छु। वातावरण
कहिलेसम्मको लागि दिनुभएको? एक दिनुभएको कि समस्या समाधान भयो कि फेरि आउनुहुन्छ?
मैले चाहिँ अब मेरो चाहिँ यस्तो छ, मैले अब यति दिन उति दिन भन्ने कुरा भएन।
राजीनामा मौखिक रूपमा दिनुभयो कि लिखित रूपमा कसैलाई बुझाउनु भयो?
होइन, मैले त राजीनामा त लिखित रूपमै दिएको छु नि।
कसलाई बुझाउनु भयो त्यो राजीनामा?
मैले राजीनामा सामाजिक सञ्जालमा हालेको छु र गाउँपालिका अध्यक्षको कार्यकक्षमा गएको, उहाँलाई नभेटिसकेपछि उहाँको कार्यकक्षमा बुझाएको, स्वीकृत भएको छैन।
त्यो स्वीकृत भएको छैन होइन त?
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर।
निशुल्क दन्त परीक्षण तथा विशेष छुट सहित चिनारी डेन्टल क्लिनिक 2082 मंसिर 1 गतेदेखि शुभारम्भ हुँदैछ। सो समयमा दाँतको विभिन्न समस्या सम्बन्धी चेक जाँच तथा उपचार अब चिनारी हस्पिटलबाट नै सेवा प्रारम्भ भएको सहर्ष जानकारी गराउँदै इन्टरनेसनल बुद्धिस्ट सोसाइटी लुम्बिनी तथा भैरवा स्थित भीम हस्पिटलमा लामो समयसम्म काम गरी अनुभव प्राप्त डेन्टल सर्जन डाक्टर काजल प्रधानबाट दाँतको विभिन्न समस्या सम्बन्धी चेक जाँच, उपचार तथा परामर्श दैनिक सेवाको लागि चिनारी डेन्टल क्लिनिक तुलसीपुर। उपलब्ध सेवाहरू: दाँतको रोग पत्ता लगाउने, उपचार गर्ने तथा सही परामर्श दिइने, दाँत निकाल्ने, नयाँ दाँत राख्ने, दाँत सफा गर्ने, बाङ्गोटिङ्गो दाँत मिलाउने, दाँतको जरासम्मको उपचार गर्ने, दुखेको दाँतको उपचार गरी नदुख्ने बनाउने, दाँत भर्ने, दाँतमा खोल राख्ने, झिक्न नपर्ने गरी दाँत राख्ने, गिजा सुनिने, गिजाबाट रगत आउने, श्वास गनाउने जस्ता दाँत तथा गिजा सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान साथै वृद्ध तथा अशक्तहरूलाई विशेष छुट सहित सेवा सञ्चालन भइरहेको जानकारी गराउँदछौँ। विस्तृत जानकारीका लागि Chinari dental clinic, Chinari hospital, Tulsipur 5, ग लाइन, दाङ। बिरामीले फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ। फोन 082 520 601, मोबाइल 97 622 53 231 र 98 670 46 132।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले जनताको विश्वास जित्ने गरी काम गर्न सके मात्रै राजनीति बलियो हुन सक्ने बताउनु भएको छ। त्यसका लागि संघ, प्रदेश र स्थानीय सरकारबीच समन्वय र सहकार्यका साथ काम गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले स्थानीय सरकार र प्रदेश सरकार अन्तर सरकारी सम्बन्धका विषयमा आयोजित छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। विकास निर्माण र सेवा प्रवाहमा तिनै तहका सरकारबीच समन्वय र सहकार्य अपरिहार्य रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले धान उत्पादनको विश्लेषणका आधारमा झण्डै 3 लाख मेट्रिक टन उत्पादन घट्ने अनुमान गरेको छ। गएको वर्ष 59,55,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यो वर्ष 5% अर्थात झण्डै 3 लाख मेट्रिक टन कम उत्पादन हुने अनुमान गरिएको मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिनुभएको छ। यो गिरावट विशेष गरी कात्तिक तेस्रो हप्ता भएको वर्षाका कारण हुने देखिएको छ।
फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको चुनाव नजिकै गर्दा मतदाता नामावलीमा नाम दर्ता र दल दर्ता गराउने क्रम तीव्र बनेको छ। फागुन 21 गते मताधिकार प्रयोग गर्न मतदाताले र सहभागी हुन दलले यही कात्तिक 30 गते अर्थात् आउँदो आइतबारसम्मको समयसीमा रहेको छ। समयसीमा नजिकिएसँगै निर्वाचन आयोग र निर्वाचन कार्यालयहरूमा भिड बढेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार चुनाव घोषणा भएपछि हिजोसम्म 2,09,522 मतदाता थपिएका छन्। यसैगरी चुनाव घोषणापछि 21वटा नयाँ दलले दर्ताका लागि आयोगमा निवेदन दिएकोमा प्रक्रिया पुर्याएर मात्रै दर्ता गर्ने क्रम चलिरहेको छ। आयोगमा अहिलेसम्म 125वटा दल दर्ता भएका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका सामुदायिक विद्यालयको जग्गा जमिनको विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। शिक्षा मन्त्री महावीर पुनले जग्गा जमिनको विवरण पेश गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई निर्देशन दिनुभएको हो। यस्तै केन्द्रले 77 जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइलाई पत्राचार गर्दै जग्गा जमिनको विवरण उपलब्ध गराइदिन आग्रह गर्नुभएको हो। अहिले देशभर 35,447 विद्यालय रहेकोमा 73% सामुदायिक विद्यालय रहेका छन्। यसअघि शिक्षा मन्त्रालयले देशभरका निजी विद्यालयले उपलब्ध गराउने छात्रवृत्तिको विवरण उपलब्ध गराउन समेत केन्द्रलाई निर्देशन दिएको थियो।
मूल खबरमा अब केही संक्षेप खबर। सरकारसँग वार्ताका लागि सिंहदरबार पुगेको दुर्गा प्रसाई नेतृत्वको समूहले 27 बुँदे माग अघि सारेको छ। प्रसाई समूहले राजसंस्था फर्काउनु पर्ने, हिन्दू राष्ट्र स्थापना गर्नुपर्ने, गरिब नागरिकको 20 लाख रुपियाँसम्मको ऋण मिना गर्नुपर्ने, त्यसभन्दा बढी ऋण 5% ब्याजमा।
नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी बीचको एकता कुनै रणनैतिक नभएको स्पष्ट पार्नु भएको छ।
सिन्धुलीमा ट्रक र दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा दुधोली नगरपालिका 4का दुधोली नगरपालिका 11का 34 वर्षीय रामकुमार कुमर र दुधोली नगरपालिका 3का 25 वर्षीय फूलबाबु धामीको ज्यान गएको बताइएको छ।
सर्वोच्च अदालतले मध्य प्रदेशमा मुख्यमन्त्री नियुक्त विरूद्ध 74 जना सांसदको रिटमा अन्तरिम आदेश छलफलका लागि आइतबारको पेशी तोकेको छ।
बर्खामा आन्तरिक पर्यटकले चहलपहल बढेको बागलुङको बुकीपाटन चिसो बढ्न थालेसँगै सुनसान हुन थालेको छ।
नेपाली कम्युनिष्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले देश र पार्टी निर्माणमा इमान्दार भएर काम गर्न सुझाव दिनुभएको छ।
राष्ट्रिय सभाका सांसदहरूले सरकारले निर्वाचन सम्बन्धी छलफललाई व्यापक बहसको विषय बनाउनु पर्ने आवश्यकता औल्याएका छन्।
बागमती प्रदेशमा घर जग्गा कारोबार निरन्तर घट्दा राजस्वमा असर परेको एक अध्ययनले देखाएको छ।
मूल खबरमा अब विदेश खबर। भर्खरै सार्वजनिक भएको एक सर्वेक्षणले मानिसहरूका लागि कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआईद्वारा सिर्जना गरिएको संगीत र मानवद्वारा सिर्जना गरिएको संगीत बीचको भिन्नता छुट्याउन झन्डै असम्भव भइसकेको देखाएको छ। फ्रान्समा रहेको संगीत स्ट्रिमिङ प्लेटफर्म डिजरका लागि पोलिङ फर्म इप्सोसले गरेको अध्ययनमा झन्डै 9000 सहभागीलाई एआईले पूर्ण रूपमा उत्पन्न गरेको दुईवटा संगीत क्लिप र मानवद्वारा सिर्जना गरिएको एउटा क्लिप सुन्न आग्रह गरिएको थियो। नतिजा अनुसार सर्वेक्षणमा सहभागी 97% व्यक्तिले एआई निर्मित र मानव निर्मित संगीत बीचको स्पष्ट भिन्नता छुट्याउन नसकेको बताइएको छ।
खबरमा अब विदेश खबर। भारतमा चलिरहेको नेत्रहीन महिला टी20 विश्वकपमा नेपालले विजयी सुरुवात गरेको छ। श्रीलंकाले दिएको 88 रनको लक्ष्य नेपालले 5 ओभर 2 बलमा 1 विकेट गुमाएर भेटाएको थियो। नेपालकी मनकेशी चौधरीले 22 बलमा not out 61 run बनाउनु भएको थियो। श्रीलंकाकी सन्ध्या निलान्थीले एक विकेट लिनुभएको थियो। यसअघि दिल्लीमा टस जितेर ब्याटिङ गरेको श्रीलंकाले 20 ओभरमा 8 विकेट गुमाएर 87 रन बनाएको थियो। नेपालले अब दोस्रो खेलमा पर्सि शुक्रबार भारतसँग खेल्नेछ। हिजोदेखि सुरु भएको नेत्रहीन महिला टी20 विश्वकपको फाइनल खेल आउँदो मंसिर 7 गते हुने भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पछारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
दाङमा श्रम स्वीकृति लिनेको संख्या बढ्दै दाङको सोनापुर मिनरलले बुझायो बिजुलीको बक्यौता। नेपाल मानव धर्म सेवा समितिद्वारा तुलसीपुरमा शैक्षिक सामग्री वितरण।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली लगायतका नेता भोलि दाङको तुलसीपुरमा आउँदै। पालिका अध्यक्षले व्यवस्था गरेको भन्दै रोल्पाका माडी गाउँपालिका 2 का वडा अध्यक्षद्वारा राजीनामा। दाङका 10वटै पालिकामा मानवाधिकार संरक्षण समिति गठन गरिने।
कर्णाली प्रदेशको विकासका लागि तिनै तहका सरकारबीच सहकार्य हुनुपर्ने कर्णालीका मुख्यमन्त्री कणेलको भनाई। यस वर्ष धान उत्पादन 5% घट्ने प्रक्षेपण। चुनाव घोषणापछि 2 लाख भन्दा धेरै मतदाता थपिए।
र विदेश खबरमा मानिसहरूले एआई र मानव संगीत छुट्याउन नसक्ने अवस्था रहेको विश्वव्यापी सर्वेक्षणको निष्कर्ष। खेल खबरमा नेत्रहीन महिला टी20 विश्वकपमा नेपालको विजयी सुरुवात।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति बीसीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।